पढेर आइस? अनि छोरी आज सुन्न, एकदम खुसीको कुरा छ नि।
के कुरा नि आमा?
के हुनु नि, तेरो दाइ सानैमा घर छोडेर गएको थियो नि, तेरो दाइ प्रेम आएको छ के प्रेम।
मेरो दाइ प्रेम? हो र आमा?
अनि त्यही माथि मेरो बुहारी तेरो भाउजू पनि लिएर आएको छ। अब त हाम्रो खुसीको दिन फर्क्यो नि छोरी।
मलाई त यो कुरा सुनेर भोकै हरायो। खोइ खोइ आमा त।
ल हिँड्न भित्र, भाउजू पनि लिएर आएको छ। छोरा बुहारी पनि सुतिरहेको छन्। होस् उठाउँदिन, बरु म खेतमै जान्छु। फेरि थाकेर पनि आएका छन्, आराम गरौँ, पछि उठ्यो भने आउला नि त खेतमा। अब बारीतिर जानुपर्ने, यसो अलिकति खनखान गर्नु बाँकी थियो। यो उकालो हिँड्दा हिँड्दा नि साह्रै गाह्रो भएको छ। यो कसरी खन्ने हो, कहिले भ्याउने हो? हे भगवान्। छोरा बुहारी पनि सहरबाट आएका, उठाम भन्यो भने थकाइ लाग्ला भनेर नउठाइकन आएँ। अहिले उठ्ला नि आफै।
आमा, आमा, हेरेर बिहानै उठेर आएछ नि बारी खन्न। हामीले उठाउनु पर्दैन?
अब तिमीहरू पनि हिजो सहरबाट आएको, थकाइ लाग्ला, सुत एकछिन भनेर पो नउठाइकन आएको त खन्न।
कहिले?
अब यो बारी नखनेपछि साग सब्जी नलगाइकन खाने मुखमा मार पर्दैन, के आँट्छौ त अनि?
पहिले पो हामी सानो थियौँ र सबै कुरो तिमीले गरिदिन्थ्यौ। अब त हामी गर्ने भइसकेका छौँ नि। बुहारी थिए, म थिएँ, अनि हामी गरिहाल्छौँ नि, हामीले उठाउनु पर्दैन त। अब त आमा तिमी बसेर खाने दिनु हो, अब जे गर्नुपर्छ हामी गर्छौँ।
ए छोरा के हो के हो,
बस, ओ त्यहाँनिर बस, म खन्छु यहाँ।
नखन त, म यतै बस्छु।
अब बुहारीले पनि कहाँ जानु आमा भनेर खोजिरहेको थियो, खेततिर जानुभयो कि भनेर म हतार हतार दौडेर आएको यहाँ।
ए बुहारीलाई पनि काम सिकाएर आएको भए हुन्थ्यो तैँले नि, के पो गर्यो भने उसले नि के थाहा पाउँदिन अर्का घरको।
अब
ऊ पनि अब यहाँ बुहारी बनेर आएकी, माइत जस्तो हुन्न, दुःख पाएँ भनेर बसेर पनि भएन, काम त गर्नै पर्यो।
के सिकाउनुहोस्, के सिकाएको छैन।
डल्ली भाउजू, होइन तपाईँले मसँग ऋण लिनु भएको लगभग 5 वर्ष भयो है। छोरा विदेश जाने बित्तिकै तिर्छु भन्नुभएको थियो, तर छोरा आएर पनि यहाँ त खन्नु थाल्नु भएको रहेछ। अनि के मेरो आउँदैन?
साउजी बल्ल त छोरा बुहारी आएका छन्, साउ ब्याज बिस्तारै तिर्छु नि काम गरेर भए पनि। किन यसो भन्नुहुन्छ र? बिन्ती छ न, यसो नभनिदिनुहोस् न।
डल्ली भाउजू, तपाईँले मसँग ऋण लिएको 5 वर्ष भइसक्यो, छिटै दिन्छु बाबु भन्नुहुन्थ्यो। तर के गर्नु, छोरा विदेश गएर पनि कमाएर लाठे भएर अहिले आइसकेछ। खै त दिनु खोज्नुहुन्न कि बिर्सिनु भयो? नबिर्सिनु होला है। यो कोठीले माया पनि गर्न जानेको छु, रिसाउन पनि। म रिसायो भने डल्ली भाउजू खतरा हुन्छ नि फेरि, खतरा। त्यो खतराको मतलब हजुरलाई थाहा छ? खतरा, खतरा, खतरा।
मतलब तपाईँलाई थाहा होला नि डल्ली भाउजू के हो भनेर। उठी बास, उठी बास, हो उठी बास, उठी बास। भाउजू ख्याल गर्नुहोला, ख्याल गर्नुहोला। सौ अनि ब्याज है।
साउजी त्यसो नगर्नुहोस् न, मेरो छोरो प्रेम लाटे भएर आएको छ। तपाईँको ब्याज साउथ पुरै तिर्छु, पाइ पाइ गरेर बिन्ती छ। त्यसो उठी बास लाउने कुरा नगर्नुहोस् न।
काका यसरी उठी बास लाइन्छु भन्न पाइँदैन है। कति छ तपाईँको ऋण? म तिरिहाल्छु नि। हामी मान्छे गरिब भए पनि मनको धनी छौँ। तपाईँको पैसा पाइ पाइ गरेर चुक्ता गरिदिन्छु।
केटो मन ठुलो छ कि धन ठुलो छ हेर्दै जाउँला म पनि। यो भन्छ नि स्याला, धन बिनाको मन ठुलो कि मन बिनाको धन। यसले यो गीतले मलाई गजाङ गुजुङ पारिरहेको छ कि। भाउजू ल है त, यो सम्झिराख्नु होला, अहिलेलाई कास्टिङ मात्रै।
ल हुन्छ काका, म तपाईँको पैसा जसरी पनि तिरिदिन्छु,
हस् ल, जसरी पनि जसरी पनि है ल।
जसरी पनि। ल काका ल,
छोरा यत्रो ऋण छ, कसरी तिर्ने होला? आज त साउ पनि आएर बेसरी कराएर गयो, अझ भएन भने उठी बासै लाउँछु भनेर गयो। के गर्ने होला छोरा?
तिमी चिन्ता नगर न आमा। अब तिम्रो दुःखको दिन गयो। त्यो जब 5 लाख त रहेछ नि, म तिरिहाल्छु नि। जति दुःख गर्नु पऱ्यो नि म गर्छु। बुहारी छ घरमा गर्नलाई, बाहिर म काम गरिहाल्छु, म तिरिहाल्छु नि। तिमी किन चिन्ता गरेछौ?
चिन्ता त लगाइहाल्छु नि, तेरो बाउलाई नि उपचार गर्दा गर्दै ऋण खोज्दा खोज्दै यत्रो पैसा भइसकेछ, अहिलेसम्म एक रुपियाँ साउ ब्याज नदिएको। त्यही भएर होला नि साउजी पनि बेसरी आएर कराएको। अब के गर्नु, तैँले पनि यत्रो बच्चाहरू छोडेर गइस्, खाने थोक केही नभएर त्यही एक मुठी जाउलो खान पाइन्छ कि भनेर साउ कहाँ ऋण ल्याउँदै कहिले काम गर्दै गर्दा गर्दै यति बुढी पनि भइसक्यो।
तिमी चिन्ता नगर आमा, तिमीले चिन्ता गर्नु पर्दैन। जति सुख दुःख आइपऱ्यो भने म गर्छु।
भयो कति गन्थन मन्थन गर्नु त म मात्रै बसेँ, बुहारीसँग पनि सल्लाह गर्न पाएको भए हुन्थ्यो। तँलाई पनि साह्रै भोक लाग्यो होला, हिँड्जाम बरु घरतिरै, बुहारीले केही खानेकुरा बनाएको छ कि।
खै बनाएँ हो नि, भनेको थिएँ कि मैले आमा खेततिर गइन् कि नभनेर गएछिन् के बनाउनु, म जान्छु आमा आउने भनेर निस्क्यौँ।
हिँड्जाम, तँलाई पनि साह्रै थकाइ लाग्यो, भोक पनि लाग्यो, हिँड घर जाम बरु,
यति खनिसकेर जानु पायो हुन्थ्यो आमा।
पछि आएर खानौँ ल, काम भन्ने कुरो त पछि गर्दा नि हुन्छ।
हो जाऊँ न त जमिन।
ल हिँड जाम।
यो यहीँ राखौँ कि लैजाऊँ आमा?
लैजाने हो नि, कहाँ यहाँ राख्ने बारीको ढिलोमा कोही मान्छे फेरि आएर टपक्क टिप्दियो लगिदियो भने यहीँ गरी खाने भाँडो पनि हराउँछ।
जाऊँ त हिँड जाऊँ।
हिँड हिँड त अगाडि
साझा साझा के बनायो कि बनाएन, भोक लागिसक्यो।
बनाइहालेँ नि।
गीत, गीत,
हजुर।
भोक लागिसक्यो, के बनाएको छ कि छैन?
ए तपाईँहरू आउनुभयो?
अँ आयौँ। अनि खाना पकायो त?
मैले त घरमा केही पनि भेटिनँ, आलु देखेँ अनि उसिनिदिएको।
अब बिहान म पनि भन्न बिर्सेछु तिमीहरूलाई, के गर्नु, तिमीहरू पनि सुतिरह्यौ, त्यही भएर नउठाइकन खेततिर गएँ। अब जे देखि त्यही बनाइ बुहारीले नि भयो, छोडिदे।
अब के भन्छ, त्यही आलु पनि खाएर पेट भर्नु पर्यो।
सुन्नु न आमा, अनि अघि एउटा दिदी आउनुभएको थियो, खोइ सानोमा सुन राखेको, तिम्रो बुढो पनि सानो थियो भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो।
अब राख्न त राखेँ, तिमीहरूकै ससुरालाई औषधि गर्ने भनेर सुन लगाएर धितो राखेको, अहिलेसम्म तिर्न पनि सकेको छैन। त्यही भन्न आउनु भयो होला,
ए
अरू केही त भन्नु भएन त्यस्तो।
गालीहरू त गर्नु भएन, बरु छिट्टो सुन निकाल्नु नत्र सुन पच हुन्छ भनेर जानुभयो आमा।
अब त्यहाँ आमा छोरा गएर निकाल्नु होला नि, कहाँ पचाउनु दिने त्यत्रो सुन। अनि के बहिनी खै त, बहिनी देख्दैन त।
खोइ साग टिप्न जानु बहिनी भनेर पठाएको मैले, साथीको फोन आयो भनेर जानुभयो उहाँ त।
त्यो केटीले पनि हैरान पार्छ, एकछिन घर बस्दिने, कहाँ गएकी हो फेरि, साथी कस्तो साथी हो फेरि, ए भगवान्,
खोइ केटी साथी हो भन्नुहुन्थ्यो क्यारे मलाई त।
केटी हो कि केटा हो, अब आजभोलिका केटाकेटी भने मान्दैनन्।
ओ प्रेम दाई,
ए राजा भाइ किन र, के भयो र?
के हो नि प्रेम दाई, तपाईँको पूजा बहिनी त प्रतीकसँग गएर बसिरहेछ। ल प्रेम दाई, मैले देखेको कुरो भनिदिइहालेँ, म चाहिँ गएँ।
होइन यो प्रदीप भन्ने को हो फेरि, यो त केटी त साह्रै बिग्रिन थाली त। अनि तिमीले चाहिँ साथीले बोलाछ नानी उता जानुभयो भन्थ्यौ त, के हो?
अनि केटी साथीले बोलाएको भेटेर आइहाल्छ है भाउजू भनेर जानुभएको थियो। अब मलाई के थाहा त आमा।
अहिले केटी साथी भेट्यो कि केटा भेट्यो के थाहा पर्यो? त्यो घर मात्रै आफ्नो, त्यसलाई मैले जानेको छु के गर्नुपर्छ भन्ने कुरो। सताउन पनि कति सताएका नि बुढी मान्छे,
भयो आमा जाम हिँड्नु भित्र, आउली नै भरे।
त्यसलाई चाहिँ ठिक नपारी भए होइन, बरु त्यसलाई बेलैमा कुल घराना केटो खोजै बिहाएर पठाइदिने हो। ल हिँड, अहिले बेलुका त आउली त्यो।
ल आउनु।
त्यसै गर्नु पर्ला नि आमा। खै आलु पनि उसिनेको छ भने होइन?
उसिनेको छु।